मुला,
छोरो चाहिँ पुग्छ,
हामीसँग यो प्याज पनि छ। यो चाहिँ लसुन पातसँगै छ, अझ राम्रो हुन्छ पातसँग भयो भने।
के हो यो? फिस सस? यो छ नि भिनेगर बटर।
भिनेगर,
यो पहिलाको यो पुरानो चलाउनु न ल, यो अहिले यो
ए हुन्छ हुन्छ
फिस सस,
राखेर नि
हुन्छ हुन्छ।
म त्यो राख्छु है। है भाइ,
काश्मीर खुर्सानी, हस्,
सुन्यो, त्यो पुरानो चलाउनु, त्यो चलाउनु है ल।
भिनेगर त्यो चाहिएन भाइ।
अजिनोमोटो, आयोडिन नुन।
पछाडि ढोका पछाडि छ।
ल यसमा राखौँ न, म यता राख्छु।
हुन्छ।
प्याज पखाल्दैछौँ हामी।
के भन्छ त्यो उसमा भाइ?
जित्दै जित्दै राख्नु। खै भाइ, खै
ए प्याज, लसुन पनि धुनुपर्ने छ। लसुन बनाउने चाहिँ को भन्नुहोस् त ल, ठ्याक्कै बनाउने चाहिँ।
सेफ इसाक तामाङ।
होइन, म चाहिँ इन्स्ट्रक्सन दिने मात्रै, बनाउने को भन्नुहोस् त ठ्याक्कै। मुस्ने हातले काट्नु नि यसरी, यता त भाइ। म चाहिँ ल आउनु यहाँ खानु त।
त्यो भयङ्कर त्यति मात्रै ओछ्याउनु।
प्याज हाल्नु पर्यो, प्याज प्याज अझ प्याजै छ भने त 2 किलोभन्दा।
के हाल्नु पर्यो? प्याज।
लसुन केलाउने दिदी बहिनीहरू।
सधैँ प्याज यति हो,
छिटो गरे दिदीले।
अनि के त गर्ने यो त
नजाने जस्तो गर्छ र हामीलाई।
टेडी पखालेको कि?
म त हात धोएर क्रिम पनि लगाइसकेँ, अब म छुन्न।
अब हेर्नुहोस् है, अब चाहिँ नुन हाल्ने, नुन हालेर यसलाई भिजाइ यो मोलेर राख्ने। उहाँलाई त थाहा छ भनेर फेरि अस्ति जस्तो सेतो।
यो हाम्रो इसाक सरले किम्ची बनाउँदै हुनुहुन्छ, 12 केजीको हो।
ल अहिले मैले यही भाँडामा राखेँ टक्क।
सन्नु भाइ, सन्नु भाइ, यो त्यो उयो माथि
हजुर, आफ्टर 3 आवर्स यो चाहिँ यस्तो भएको छ।
एउटा सामान त हो। भयो भयो
कस्तो यो त ढाडिएर बनाएछ है सर त।
हो, यस्तै हुनुपर्छ, जति नरम भयो त्यति चाँडो खान मिल्यो कि।
नरम चाहिँ नरम छ। छैन छैन।
किम्चीको प्रक्रिया हो यो चाहिँ।
हुन्छ, ढिलो होला कि भनेर धेरै भयो।
यो तपाईँ ल्याउनु भएको
होइन होइन, त्यसो
त्यो भिनेगर,
के अरे पन्जा लगाऊ न।
एकछिन मुसु हुन्छ एकछिन सधैँ त मुसु हुन्छ।
दुई डबल
हाल्नु सबै हाल्ने हो।
फिस सस,
सबै हाल्नु, किनभने यहाँ त 10 किलो 10-12 किलो छ नि त।
सबै हालेको।
हजुर,
यो चाहिँ अजिनोमोटो,
यो चाहिँ के हो सर?
अजिनोमोटो
अजिनोमोटो।
धेरै नहाल्नु भाइ। हजुर,
अब यो अर्कै कलर आयो त। कलरै हो नि, कलर आउने हो।
काश्मीरी के यो तर योहरूलाई त अर्कै गरेर हाल्छ नि। पिठो बस्यो त अघिको त्यो नुनले त पोल्यो यहाँ।
चिनी,
कति चम्चा हालेको?
अन्दाज अन्दाज
चम्चा होइन यो अन्दाज।
होइन हो सर।
कति किलो यो?
म्यानेज गरौँ न, झोला कहाँ छ? झोला म्यानेज गर्दै गर्नु त।
त्यो हाल्नु भयो भिनेगर सबै।
भिनेगर हालेको किनभने हाल्नुपर्छ त्यो पनि। किम्चीको बास्ना आयो सधैँ पनि
आछ फिस ससले गर्दाखेरि हो क्या।
हो। मजाले मोल्नुपर्छ है, भित्र मुलो मुलो भित्रबाट खस्छ फेरि।
पहिला लागिसकोस् न पहिला है। यहाँ तल तल अझै लागेको छैन है।
के भन्छ त्यो चाँडै पनि
खोर्सानीहरू त सबै नै पहिला पिठोमा हाल्दो रहेछ क्या त्यो
अमिलो अमिलो चाँडो चाँडै अमिलो अमिलो हुन्छ क्या।
उहरूले।
लसुन खोइ, लसुन प्याज र लसुन,
के हाल्यो अरे? प्याज।
अँ प्याज भन्दो रहेछ है।
कलर आउँदैछ।
लेख्दै प्याजै हुन्छ। प्याज भन्नु न। होइन, लेख्दा
खतरा कलर।
प्याज हो नि, प्याजै हो प्याज,
प्याजै हुन्छ त, आलु क हुन्छ नि त।
अनि झोल चाहिँ पछि हाल्ने है मन्जु, झोल चाहिँ पछि हालौँ ल, पहिला चौरा
अनि यलाई माथि ल ल
प्याज कहाँ हुन्छ? प्याज प्याज होइन नि, प्याज हो।
चौरा हालौँ ल।
प्याज प्याज
अलिक अमिलो थिएन खासै।
हो होइन, तर सुरुमै अहिले नै नभएको नि।
सर, यो के हो यो डल्लो डल्लो? के हो यो सर?
कुन डल्लो?
उ त्यो डल्लो डल्लो के हो रे? प्याज प्याज।
खोइ कहाँ छ?
यो क्या यो यो यो
ए त्यो प्याज।
प्याज।
प्याज रे प्याज
हाम्रो सेफ
प्याज खाएर प्याज।
प्याज।
मास्क लगाएर हाँस्ने मान्छे।
ल ल ल, भयो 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 भयो। चुप गर्नु न, हाँस्ने यसरी
गऱ्यो क्या गऱ्यो, कतिचोटि गरिसक्यो।
सरिता बहिनी,
यतिकै राख्नु है, अहिले थप्न पर्छ।
सरिता बहिनी, हामी आफैले बनाउँदाखेरि के
हजुर भयो, कतिवटा
सातवटा भयो। पछि बाटा ऊ चाहिँ उब्रेको चाहिँ यहाँ राख्नु।
2 4 हुन्छ हुन्छ।
एउटा सबै नै राख्नु। ए, उब्रेको चाहिँ एक सिसी यहाँ राख्नु भनेको। बिग्रिन्छ भने।
होइन, फ्रिज त छैन।
फेरि फ्रिजमा बरु उता घरबाट ल्याउनु पर्छ होला एक भाग चाहिँ।
ए भात।